चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्वृतशङ्खचक्र हरिहिरण्मयवपुर्वृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारभगस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजं। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं, वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे नामैव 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 मम जीवनं, कलौ नस्तेव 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 गतिरन्यथा, कलौ नस्तेव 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 गतिरन्यथा। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन विनायक विघ्नराज गजवक्त्र नमो नमः। विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर।
रविमार्तण्ड हरिदस्व प्रणाम छ। मतङ्ग रविमार्तण्ड हरिदस्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे। बगला अम्बिका चण्डी कात्यायनी नमोस्तुते। बगलाम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेशो वासुदेवो गदाधर। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोविन्द गोपाल के जगदाधर। पुरुषोत्तम गोपाल जगदाधार केशव। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। संसारमा भएका ती सुख भोगेर त्यसतरी। संसारमा भएका ती सुख भोगेर त्यसतरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। नगरी तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मुखले बोलियोस् राम आँखाले राम देखियोस्। मुखले बोलियोस् राम आँखाले राम देखियोस्। सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्तु दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा अभिवादन गर्दै साष्टाङ्ग दण्डवत गर्दै प्रणाम गर्दै वेदव्यासी महाराज सदग्रन्थहरू उपनिषदहरू सम्पूर्ण पुराणहरू सम्पूर्ण भक्त वत्सल भगवान 33 कोटी देवी देवताहरूलाई प्रणाम अभिवादन गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा नमन गर्दै पिता माताका चरणारविन्दमा साष्टाङ्ग दण्डवत अभिवादन गर्दै यहाँहरू प्रत्यक्ष सुन्नुहुने सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू, हजुरबा हजुरआमाहरू र अरू सम्पूर्ण गण्य मान्यहरू, देश विदेशमा, घरभित्रबाट कोही घर बाहिर अफिसमा बसेर विभिन्न ठाउँबाट मलाई हेरेर सुनेर सहयोग गर्नुहुने सम्पूर्ण श्रोतावृन्दमा, दर्शकहरूमा म हरेराम ओझाको तर्फबाट आज 2077 साल अधिक आश्विन कृष्ण पक्ष प्रतिपदाको दिन 16 गते आज शुक्रबारका दिन यहाँहरूलाई यो प्रातःकाली अभिवादन गर्दै म हरेराम ओझा यहाँहरू सम्मुख यो फेसबुकको सानो आँखी झ्यालबाट यहाँहरू सम्मुख आइपुगेको छु। हजुरहरूले अपार माया गर्नुभएको छ, अपार उत्साह थपिदिनु भएको छ। हिजोकै दिनमा अहिलेसम्म हेर्दाखेरि 12,000 भन्दा बढीले मेरो कथालाई श्रवण गरिदिनु भएको छ। यसको लागि हजुरहरूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। मैले नाम लिएर सीमित हुन्छ भनेर मैले सम्पूर्ण समग्रमा कोही अहिले मध्यरातमा अमेरिकाबाट हेरिरहनु भएको छ, प्रतीक्षा गरेर हेर्नुहुन्छ, कतिलाई प्रतीक्षा गराएको छु, त्यसको लागि क्षमा प्रार्थी छु। एकछिन प्रार्थना गर्नै पर्यो। पञ्चदेवहरू हाम्रा शरीरमा 5 ठाउँमा बस्ने पञ्चदेवको प्रार्थना गर्नै पर्छ। कुलदेवता, इष्टदेवता सबै हाम्रा यिनै 5 देवता हुन् जो सदा सर्वदा हाम्रा 5 इन्द्रियहरूमा बस्नुहुन्छ अनि पञ्चतत्त्वमा सदा सर्वदा रहनुहुन्छ। त्यसैले 5 देवताको वन्दना गर्नै पर्छ, यो नियम हो। त्यस पछाडि हजुरहरूले धैर्य गरेर सुनिदिनु भएकै छ। यसमा त कुनै तलमाथिको कुरै छैन। मलाई यहाँसम्म सुनाउनका लागि यहाँसम्म ल्याइ पुर्याउनु हुने तपाईँहरू सम्पूर्णलाई, घरमा पढाएर लेखाएर यहाँसम्म पुर्याउनु हुने मेरा माता पिताहरूलाई, हजुरहरू 12,000 बराबरले सुनिराख्दाखेरि मोरङ विराट चोकमा रहने मेरा पिता माताजीले सुनिरहन पाउनु भएको छैन, किनकि त्यो सौभाग्य यो मैले भने जस्तै सौभाग्य त्यहाँ प्राप्त भएको छैन, किनकि यो प्रविधिको कमी कमजोरी छ। त्यसको लागि पनि क्षमा प्रार्थी छु। हजुरहरूले त्यतिले सुनेर सहयोग गरिदिनु भएको छ। अनि यो प्रविधिमा सहयोग गर्न मेरी जेठी छोरी, ठुली छोरी प्रज्ञा र सानी छोरी प्रभाले एकदम आफ्ना पढाइ लेखाइलाई छोडेर पनि पुरा भरपुर सहयोग गरेका छन् भने मलाई यो सम्पूर्ण काममा सहयोग गरेर धर्मपत्नीले पनि यो व्यासासनसम्म यहाँ आएर टोपीसमेत मिलाइदिएर हजुरहरू सामनेमा देखाइदिने काम गरेका छन्। त्यसैले त्यति सजिलै अथवा मैले त्यत्रो भारी सम्झेको छैन, त्यो यहाँ आइपुग्नलाई यति यति कुरा पार गर्नुपर्छ भन्ने देखाउन खोजेको, दुःख प्रकट गरेको होइन, तपाईँहरूले सुनिदिनु भएको छ। त्यसैले म यो विषयवस्तुसँग सम्बन्धित भएर यहाँ सम्मुख भएको छु तपाईँहरूलाई। अब म ढिलो नगरिकन आजको कथा प्रसङ्गमा प्रवेश गर्छु। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, उमाशंकर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर शंकर हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देव देवेश नारायण जगत्पते, त्वदीय नावधानेन नारायण शुभ कथा, त्वदीय नावधानेन नारायण शुभ कथा। श्री नारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। पुनः फेरि यहाँहरूलाई मेरो नमस्कार छ। यो प्रातःकाली अभिवादन छ। गत दिवसको अथवा पहिलेको 15 अध्यायको कथालाई अलिकति सान्दर्भिक यहाँ जोड्नुपर्ने हुन्छ, त्यसैले 15 अध्यायको कथालाई म जोड्न चाहन्छु। दृढधन्वाले वाल्मीकि मुनिसँग सोध्नुभयो, मेरो ऐश्वर्य सम्पत्ति कसरी आयो भनेर पूर्वजन्मको वृत्तान्त सुनाउँदै हुनुहुन्छ। पूर्वजन्ममा सुदेव र गौतमी भएर तिमीहरू दुईजना पति परायण भएर तिम्रो पत्नी पनि थिइन्। अनि तिमीहरू दुईजना एकदम राज्य गर्दै थियौ, अकण्टक राज्य थियो। हे महाराज, वेद वेदाङ्ग सबै पढेर वैष्णव भक्त पनि भएका थियौ खुब। आप तर तिम्रो दरबारमा तिमीहरूको दरबारमा सबै कुराको परिपूर्ण भए पनि तिमीहरूको छोराछोरी थिएनन्, त्यसैले तिमीहरू दुखी भएर बसेका थियौ। दुखी हुँदा हुँदै एक दिन भगवानको आराधना गरेर तपस्यामा लीन भयो। तपस्यामा लीन भएपछि भगवान आउनुभयो। भगवान आएर वरदान माग भन्दाखेरि एकदम यो संसारमा एकदम पवित्र कर्म गर्ने सतपुत्र प्रदान गरिदिनुहोस् भन्नुभयो। अनि तिमी सुदेव त मूर्छा परेर डङ्ग पछारिएका बेला यी गौतमीले खुब सावधान गरेकी थिइन्। गौतमी तिम्री पत्नीले खुब सम्झाएकी थिइन्, पत्नी असल हुनुपर्छ अरे। अनि हिजो एकजनाले पठाउनु भएको थियो मलाई, छोरीहरूको पनि साह्रै कष्ट रहेछ, छोरीहरू जन्मदेखि कष्ट रहेछ, कहिले कहिले रजस्वला हुने, कहिले बच्चा बच्ची जन्माउने, कहिले अर्काको घर जानुपर्ने, कहिले विभिन्न किसिमका यो दुःख कष्ट खप्नु पर्ने रहेछ भनेर पठाउनु भएको थियो। छोराको बारेमा कुरा आएकाले होला, छोरी तपाईँलाई कसैले सोद्धैखेरि पनि छोराछोरी कति छन् नि भनेर सोध्छन्। सोध्ने बित्तिकै हजुरले दुईवटी छोरी छन् भनिदिनुहुन्छ, अनि छोरा नि भनेर खाउला जस्तो गरेर कराउनुहुन्छ। हाम्रो समाजै त्यस्तै छ। दुईवटी छोरी भनिसकेपछि त छोराको रहेनछन्, छोराको कुरै रहन्छ, दुईवटी छोरीलाई पालन पोषण पढाइ लेखाइ गरेर छ भने सकिजान्छ नि, बेसरी सातो जाने जत्तिकै गरेर कराउनुहुन्छ। हाम्रो समाजमा अहिले पनि परिवर्तन भएको छैन, त्यही मात्रै भन्न खोजेको। हिजो आजका आमाहरूलाई त झन् यति गाह्रो छ, यति गाह्रो छ, पहिलेका सासूहरूले पनि डाडु पन्यौँ बजाएर हिजो आजका आमाहरूलाई नै गाली गर्नु गरे, दुनियाँ खटन पटन गरे। आजका बुहारीहरूले पनि हिजो आजका आमाहरूलाई नै खटन पटन गरेर एकदम पुरा बिचरा आमाहरू, म त बिचरा भन्छु, तैपनि धैर्य गर्नुभएको छ। त्यसैले छोरी चेलीको कुरा गर्दैछु म। सृष्टि गर्ने मान्छेले पृथ्वीले जसरी क्षमाशील भएर सारा कुराको सृष्टि गरेको छ, उत्पादन गरिदिनु भएको छ, त्यसै गरी सृष्टि गर्ने आमाहरूले, दिदीबहिनीहरूले, छोरी चेलीबेटीहरूले यो एकदम भारी बोझ नसम्झिदिनु होला। सृष्टि गरेर यो संसारलाई फलाउने फुलाउने काम गर्नु कुनै एकदम दुर्दान्त खराब काम होइन, दुर्दान्त नारकीय काम होइन। नरकमा गर्भवास गर्नु, जन्मनु, यी सबै नरकका काम हुन्, तर छोरी हुनु नारकीय कुरा होइन। यसलाई यसरी सम्झिदिनु होला। गौतमीको कुरासँग जोडेको मैले यहाँलाई। गौतमी पतिपरायण थिइन्, सम्झाइन्, हजुर यत्रो पढे लेखेको मान्छे एउटा छोरो छैन भन्दैमा यत्रो तपाईँले विषाद गर्न पाइन्छ र? उठ्नुहोस्, यो तपाईँ त जीवन मुक्त हुनुपर्छ। मरिसकेपछि छोराले दिन्छ भन्ने होइन, मरिसकेपछि त कसैले दिँदैन। मरुन्जेलमा हाम्रो साथ दिँदैन, आँखा कान नाक मुख छाला सबले साथ दिँदैन, अरू कसले साथ दिन्छ? त्यसैले आफैले गर्नुपर्दछ, तपाईँले जीवन मुक्त बन्नुपर्दछ, उठ्नुहोस् भनेर उठाइन्। उठाइसकेपछि अनि त्यस पछाडि भगवानको तपस्या गर्न लगाइन्। तपस्या गर्दा गर्दा भगवान प्रसन्न हुनुभयो अनि संसारमा सतपुत्र दिनुहोस् भनेर माग्नुभयो। भगवानले भन्नुभयो, तिम्रो निधारमा 7 जन्मसम्म छोराहरू लेखेकै छैनन्, तिमी आरामसँग मेरै तपस्या गर। यति भनिसकेपछि फेरि खिन्न भएका सुदेवले फेरि दुःख कष्ट बिसाउन लागे। धिक्कार छ जन्म, छोरो नभएको अथवा घर गृहस्थी भनेको शाखा सन्तान नभएको घर गृहस्थी घर गृहस्थी होइन, मलाई सुख सम्झे लाग्दैन भनेपछि भगवानले भन्नुभयो, 7 जन्मसम्म तिम्रो सुख लेखेकै छैन, अर्काको सुख बटुलेर ल्याउँदा दुःख हुन्छ, त्यसैले तिमी 7 जन्मसम्म श्रीमन्नारायण नारायण नारायण सत्यनारायण नारायण नारायण भगवानको नाम जपेर बस भन्नुभयो। यस पछाडि भगवानलाई सवार गर्ने गरुडलाई रिस उठ्यो, थरथरी कामेर पखेटा हल्लाउँदै गरुडले भन्नुभयो, हे प्रभु, हजुरको दया आज कता गयो? भक्तवत्सल होइन हजुर, दीन दयालु होइन हजुर, पतित पावन होइन हजुर, कसले भक्ति गर्छ हजुर? उहाँदेखि यो तपस्यामा वरदान दिन भनेर यहाँ म माथि मलाई सवार गरेर आइसक्नुभयो, हात्ती बेचेर अङ्कुश दिन्न भने जस्तो गर्नुहुन्छ हजुरले, यो अपवाद लाग्छ, संसारमा हजुरको भक्त हुने छैनन्, आजदेखि हजुरको पूजा हुने छैन प्रभु भनेर गरुडजीले भन्नुहुन्छ। गरुडले यसो भनिसकेपछि अनि भगवानले अब मैले त हुँदैन भनिसकेको छु, हेर गरुड, अब तिमीले नै असल पुत्र प्रदान गर्ने वरदान देऊ भन्नुहुन्छ। त्यस पछाडिको प्रसङ्ग छ आज श्रीमन्नारायण नारायण नारायण सत्यनारायण नारायण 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 उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। हे नारदजी, वाल्मीकिको पूर्वजन्मको यसरी वृत्तान्त, वाल्मीकिले दृढधन्वाको पूर्वजन्मको वृत्तान्त यसरी बताइसकेपछि अरू के भयो त्यो कुरा पनि सुन्नुहोस् भनेर नारदजीलाई भगवानले सुनाउनुहुन्छ। वाल्मीकिले के भन्नुभयो भने, वाल्मीकि रुवाच दृढधन्वन् महाराजन राज शृणुष्व वचनं मम सुपर्णकेशवादेश दिदमाह द्विजेश्वरम्। अब भगवानले यसो आँखी भुइँ कोल्ट्याएर भनिदिनु भयो गरुडलाई, तिमीलाई देऊ, तिम्रो इच्छा गर अब, किनकि मैले चाहिँ म देवता हुँ, म ईश्वर हुँ, सबैको साक्षी हुँ, मैले हुँदैन भनिसकेपछि फेरि भयो भने यो सामान्य नियम हुन्छ। खान्न भनेको थियो भन्ने होइन, खान्न भन्यो भने जस्तै हो, खान्न भनेको थियो भन्यो भने त खान्न कसले भनेको थियो, खाए हुन्छ नि भन्यो भने फेरि खाने खालको रहेछ, तर खान्न भनेपछि खान्न सक्यो। त्यसै गरी भगवानले मैले हुँदैन भनिसकेको छु, अब तिमीले नै लाई असल सत्पुत्र देऊ भनिसकेपछि अब गरुडजी भन्नुहुन्छ सुदेवलाई, गरुडोवाच सप्त जन्म सुते पुत्र सुखं नास्ति यद्वच हरिडोक्त द्विज श्रेष्ठ तत्तथैव तवाधुना। हे द्विज श्रेष्ठ, हे ब्राह्मण पुत्र, तपाईलाई भगवानले 7 जन्मसम्म छोराछोरी छैनन् भनिसक्नु भएको छ। अब यसमा कुनै आश्चर्यको कुरै छैन, भगवानले भनेको कुरा मिथ्या पनि हुँदैन। त्यसैले यसमा तिमीले दुःख प्रकट गर्नु पनि छैन, किनकि तपाईँको कर्ममा नै नलेखेको कुरा रहेछ। तर पनि के छ भने तथापि स्वामिना ज्ञाता कृपया दन्मिते सुतम। केही भए पनि मलाई मेरा स्वामीको, मेरा मालिकको, भगवान पुराण पुरुषोत्तम लक्ष्मी नारायण भगवानको आज्ञा छ, तिमीले एउटा असल सत्पुत्र प्रदान गर्देऊ यिनलाई भनेर। मदंश सम्भव पुत्रो भविता ते तपोधन। हे तपस्या नै धन हुने हे ब्राह्मण, म जस्तै भगवान जस्तो चाहिँ हुन सक्दैन, भगवान अर्को हुनुहुन्न, एको ब्रह्म द्वितीयो नास्ति, एउटै हुनुहुन्छ भगवान, अर्को हुनुहुन्न। भगवान जस्तो चाहिँ हुन सक्दैन तपाईँको छोरो, तर म जस्तै हुनेछ, तपस्यामा रत हुनेछ। येन त्वाम आशिषं सत्य लप्स्यसे गौतमी यतः परं तज्जनितं दुःखं युवयोर्भाविता ध्रुवम्। अब के भन्नुहुन्छ, त्यही पनि स्वामीबाट आज्ञा पाएको मैले तपाईँलाई छोरो दिँदैछु, छोरो म जस्तै हुनेछ। जुन छोराका लागि गौतमी शहीद भएर तपस्या गर्नुभयो तपाईँले, हैन? तथापि स्वामीना आज्ञा येन त्वमाशिषं सत्यं लप्स्यसे गौतमी यत, गौतमीले शहीद भएर जुन एकदम खाँदै नखाइकन घोर तपस्या गर्नुभयो, त्यसको फल प्रदान गर्नका लागि एउटा छोरो मैले वरदान दिँदैछु हजुरहरूलाई, म जस्तै हुनेछ। तर के छ, परम तज्जनितं दुःखं युवयोर्भाविता ध्रुवम्। त्यो छोरो जन्मिसकेपछि तपाईहरूलाई हुने संसारको दुःख चाहिँ एकदम डरलाग्दो दारुण दुःख हुनेछ है। छोरो चाहिँ हुन्छ तर डरलाग्दो दुःख हुन्छ, फेरि पनि दुःख त जाने रहेनछ नि त, छोरो भएर नि दुःख जाने रहेनछ। हे प्रभु, धन्योसि द्विजशार्दूल यत्ते जानाहरौ मतिः सकाम प्रार्थ सकाम प्रार्थ निष्काम हरिर्भक्ति हरे प्रिया। त्यो छोराबाट हुने दुःख अवश्य तपाईहरूले प्राप्त गर्नुहुन्छ हे द्विजश्रेष्ठ। हरिमा तपाईँको बुद्धि लागिराखोस्, हरि भगवानमा तपाईँको बुद्धि लागिराखोस् सदा सर्वदा, त्यो तपाईँ पनि धन्य हुनुहुन्छ। तर सकाम होस् अथवा दुवैलाई अवश्य पनि त्यो छोराजन्य दुःख चाहिँ हुनेछ। हे ब्राह्मण श्रेष्ठ, तपाईमा सधैँभरि सद्भक्ति लागोस्, भगवानको विचार, भगवानमा पूजा अर्चना गर्ने, भगवानका कथा श्रवण गर्ने, ती सदा सदा सर्वदा भक्ति लागिराखोस्। गोस्वामी तुलसीदासले भन्नुहुन्छ, जिन हरि कथा सुनहि नहि काना, श्रवण रन्ध्र भवन समाना।
भगवानको कथा नसुन्ने कान चाहिँ सर्प बस्ने पुवालहरू हुन्छन् अरे। भगवानको मन्त्र नजप्ने जिब्रो भ्यागुतो अरे, कुवामा बसेको भ्यागुतो जस्तो हुन्छ अरे। यस्ता थुप्रै थुप्रै उदाहरणहरू छन्। मैले लेखेको होइन, भनिदिएको मात्रै हो। फेरि कतिजनालाई ए यसले भन्ने ठाउँ भेटेछ अनि थुप्रै भनिदियो, मैले प्रमाणपूर्वक भनेको छु, किताबका प्रत्येक पानाबाट भनेको छु। त्यसैले तपाईँले अरूले आजभन्दा 5000 वर्ष पहिले लेखिएका कुरा भनिदिँदैछु, त्यसलाई सम्झिनुहोला। किनकि सिधै सिधै तुरुन्तै हेर्दाखेरि असजिलो हुन्छ, तर त्यहाँभित्रका कुराहरू महत्त्वपूर्ण हुनेछन्। भगवानमा भक्ति लागिरहेको धन्य हुनुहुन्छ। त्यसैले सकाम भए पनि निष्काम भए पनि सकामा यर्थ निष्कामो हरिर्भक्ति हरे प्रिया। सकाम भनेको मलाई छोरो प्राप्त होस् भनेर गरिने भगवानको भक्ति होस्, अथवा मलाई केही पनि चाहिएन यो संसारमा, भगवानको सेवा गरेर बस्छु, म एउटा कर्ता हुँ, कर्त्रेति नैयायिका। न्याय पढ्नेहरूले आफूलाई कर्ता सम्झिनुहुन्छ, अनि सबैले आफ्नो आफ्नो शिव भक्तिले शैव सम्झिनुहुन्छ, विष्णु भक्तिले वैष्णव सम्झिनुहुन्छ, अनि बुद्ध धर्म मान्नेहरूले अरू नित्यता चाहिँ जैनहरूले अर्हत भनेर पूजा गर्नुहुन्छ। यस्तै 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 छन्। सकाम र निष्काम जुन जसरी भए पनि लक्ष्मीनारायण भगवानको भक्ति गर्दछन् भने तिनीहरू पार तर्दछन्। त्यस्तो छ। जल बुद्बुदवत पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादं धन्य चिन्तयते हृदि। पानीको फोको बराबरको, पानीको फोको समानको संसारमा शरीर छ अरे मान्छेको। कहाँ गएर प्याट्ट फुट्छ नि पानीको फोको, कति बेरसम्म बस्छ थाहा छैन, शरीर कति बेरसम्म रहन्छ त्यो पनि थाहा छैन। तदा असाध्य हरे पादम, त्यसैले असाध्य हरि भगवानको चरणको सेवा गर्नु परम कर्तव्य हुनेछ। गरुडजी भन्दै हुनुहुन्छ, हरे अन्यो न संसारात् तारयद बहुविस्तरात् हरे रेव कृपालेश मन्या दत्त सुतस्ततव। अत्यन्त दुःखले सबै नाश हुनेछ। त्यसैले शरीर पाएर हृदयमा हरि भगवानको पाउको जो ध्यान गर्दछन् त्यो मान्छे धन्य हो। अत्यन्त दुःखले मात्रै तर्न सकिने संसारबाट पारी पुर्याउनका लागि भगवान भन्दा अर्को कोही छैन। हरेरन्यो न संसारात् तारयद बहुविस्तरात्। भगवान भन्दा अर्कोले संसारबाट पारी तार्ने उपाय गर्दैनन्। संसारमा तार्ने नाउ बोक्ने भगवान हुनुहुन्छ। अरू को कसलाई विस्तार गर्नु र हरे रे कृपाले सा मन्या दत्त सुतस्तव। त्यसैले हरि भगवानकै कृपा भएकाले हजुरलाई म जस्तो एउटा दासले एउटा छोरो हुने वरदान दिन सकेको हुँ। श्रीमन नारायण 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 सत्यनारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको जय होस्। गरुजी भन्नुहुन्छ, मनमा श्री हरि भगवानलाई राखेर सुखपूर्वक रहनुहोस्, उदासीनताले रहेर संसारमा पाइने सुख पनि भोग्नुहोस्। मनसि श्री हरि ध्यात्वा विचरस्व यथा सुखम उदासीनतया स्थित्वा भुङ्क्ष संसारजं सुखम। वाल्मीकि रुवाच, वाल्मीकि भन्नुहुन्छ, दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वा खगदबाग हरि शीघ्रं ययो निजनिकेतन। वाल्मीकि पनि भन्नुहुन्छ, हे सुदेव, हे दृढधन्वा, तपाईहरू दुवैका सामुन्नेमा यसरी गरुडले दुवैजनालाई पुत्र हुने वरदान दिएर भगवान हरि भगवान पनि गरुडमा सवार भएर खगद बाघ हरि शीघ्रम गरुडमा चढेर हरि भगवान पनि छिटो भन्दा छिटो आफ्ना आफ्ना धाममा जाने काम गर्नुभयो। सुदेव विषपत्नीको वरम लब्धा मनोगतम। आफूले सोचे जस्तो वर पाएर सुदेव पनि अत्यन्त प्रसन्न भए, आफ्नी पत्नी पनि अत्यन्त प्रसन्न भइन्। आसाद्य स्वगृहं भेजे गार्हस्थ सुखमुत्तमम्। अब घरको गृहस्थी सुख भोग्न लागे पत्नीसहितका सुदेवले पनि हैन मन मुताबिकको वर पाइसकेपछि आफ्ना घरमा गृहस्थी आश्रममा उत्तम सुख भोग्न लागे, अत्यन्त सुखको जीवन भयो भन्न लागे। अनि आसाद्य सगृहं भेजे गार्हस्थ सुखमुत्तमम् कियत् काल क्रमेणाभ्यं दोहद समपद्यत। यस्तै घर गृहस्थीको नियममा बस्दा बस्दै कुनै एक दिन आफ्नी पत्नी गौतमी गर्भवती भइन्। दशमे मासी सम्प्राप्ति पूर्णो गर्भो बभूव। गर्भ 10 महिनासम्म पुरा भइसकेपछि अब छोरो जन्मन लाग्यो। प्रसूतिकाले सम्प्राप्ते सासुत शुभमुत्तमम्।
सुदेवस्तात्मजे जाने जातलादो बभूव। अब 10 महिना लागिसकेपछि गौतमीले एउटा छोरो जन्माइन्, उत्तम छोरो जन्माइन्। सुदेवस्तात्मजे जाने जातलादो बभूव। सुदेव पनि आफ्नो छोरो जन्म्यो भन्ने सुनिसकेपछि जसका लागि घोर तपस्या गरेका थिए त्यसको फल आज प्राप्त गर्दा एउटा खेती किसानी गर्ने, एउटा फलफुल लगाउने मान्छेले फलफुल फल्यो भने कति खुसी हुन्छ। एउटा धान मकै कोदो अन्न रोप्ने मान्छेलाई धान अन्न मकै कोदो फल्दा कति खुसी हुन्छ। त्यस्तै ठुलो तपस्या गरेर प्राप्त गरेको फल आज प्राप्त भयो भन्दा कति खुसी हुने काम भयो सुदेवको। तिमी पूर्व जन्ममा त्यस्ता थियौ हे दृढधर्म महाराज, वाल्मीकि सुनाउँदै हुनुहुन्छ। आहूय जातकं कर्म चकार द्विजसत्तमान् बृहद्दान ददोतेभ्य सुस्नातो द्विजसत्तमः। अब सुतक पर्यो गौतमका ते सुदेवका घरमा सुतक पर्यो। सुतक परिसकेपछि कतिजनाले यो यसमा पनि थुप्रो टीका टिप्पणी गर्नुहुन्छ। सुत्केरीलाई छुनु हुँदैन, तपाईँहरूले छिची र दूर दूर गरिदिनुहुन्छ। बालबच्चा ती जन्मिएको बच्चालाई छुनुहुन्न, छिची र दूर दूर गरिदिनुहुन्छ भनेर समाजमा हिजो आज थुप्रै चर्चा चलेको छ। यो चर्चामा अलिकति जोड्नुपर्ने सान्दर्भिक भएर जोडेको सुतक परेपछि, सुतक परिसकेपछि त्यही सुत्केरीको र सुत्केरी जन्मिएको बच्चाको सेवामा तल्लीन भएर त्यो घर परिवार लागेको हुनाले, लाग्ने हुनाले सुतक परेका घरमा न कसैलाई भिक्षा दिन मिल्छ, न कसैलाई भोजन गराउन मिल्छ, न कुनै धर्म कर्म गर्न मिल्छ। किनकि त्यहाँ सुत्केरीको सेवा गर्नका लागि घरका मान्छे तयार भएर लागेका हुन्छन्, त्यतैपट्टि 24 घन्टा हेरेका हुन्छन्। त्यसको लागि सुतक परेको हो। ज्वाइँ आयो भने चिया पनि खान दिएनन् भन्लान्, कोही आउने पाहुना आयो भने कस्ता घरमा आइपुगेछ चिया पनि सोधेनन् भन्लान्, सत्कार नपुग्ला, भाव नपुग्ला। जोगी आयो भने जोगीले अब सुत्केरीको सेवा गर्दै गरे बेला जोगीलाई भिक्षा दिन पनि भ्याउँदैनन्। यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू धार्मिक शास्त्रमा वर्णन गरिएका छन्। हे श्रोतागणहरू, तपाईहरूलाई यो जानकारी गराउनै पर्छ भनेर मैले गराएको हुँ। यसमा टीका टिप्पणी गरेर एकदम छिची र दूर दूर गर्छ। छिची र दूर दूर गर्नेहरू जन्म जन्ममा दुःख पाउनेछन्। छिची र दूर दूर गर्नु हुँदैन कसैलाई पनि, किन भन्दा भागवतमा लेखेको छ, दण्डवत प्रणमेद भूमौ अश्वचण्डाल गोखरम। कुकुरलाई पनि दण्डवत प्रणाम गर, गधालाई पनि दण्डवत प्रणाम गर, घोडालाई पनि दण्डवत प्रणाम गर भनेर भनिएको छ। हेर्नुहोस् त, यस्तो भनिएको छ। त्यसैले ज्ञानीका दृष्टिमा गाई हात्ती र चाण्डाल कुत्ता सर्वज्ञ ब्राह्मण, ज्ञानीका दृष्टिमा एकै ठहर छन् बुझ अर्जुन। हेला गर्नु हुँदैन भनिएको छ। त्यसैले यहाँ गौतम र गौतमीले छोरो जन्माएकी छिन्, सुदेवका घरमा सुतक परेको छ। सुतक परिसकेपछि 10 दिन बितेर 11 दिनका दिन जात कर्महरू जन्मिएपछि जात कर्महरू गराउने काम गर्नुभयो। 6 दिनमा छैटी कर्महरू गराउने काम गर्नुभयो। 11 दिनमा नाम राख्ने कर्महरू गर्नुभयो। अनि सूर्य दर्शनहरू गराउने काम पनि भयो। सबै आहूय जातकम कर्म चकार द्विजसत्तमान, ब्राह्मणलाई बोलाएर वैदिक विधि अनुसार त्यो सबै काम गराउने काम भयो। बृहद्दान ददौ तेभ्य सुस्नातो द्विजसत्तम, भोका नाङ्गाहरूलाई वस्त्र कपडाहरू खाना भोजन अन्न पानीहरू दान गर्ने काम पनि भयो। राजा हुनुहुन्थ्यो, राजाले प्रजाहरूलाई जो जो दुःख पाएका छन् उनीहरूलाई दान दिने काम पनि गर्नुभयो। हे महाराज नारदजी, नाम चास्य करो धीमान ब्राह्मणे स्वजनैर्वित अयं सुत सुपर्णेन दत्त प्रेम्णा परिप्लुतः। अब त्यहाँ 11 दिनका दिन न्वरन गरेर कतिजनाले भन्नुहुन्छ भोलि टिकाको दिन हो, अब 5 दिनमै न्वरन गरिदिउँ, अरूले टिका लाउँछन्, सुतक जाँदैन। 11 दिन भएपछि मात्र बल्ल सुतक जान्छ। यो शास्त्रीय नियम हो। यसमा लामोतिर म जान्न, यति मात्रै कुरा हो। 5 दिनमा न्वरन गरे पनि, 7 दिनमा न्वरन गरे पनि, 7 दिनमा न्वरन गर्नु भनेको सासु आमाले बुहारीलाई तह लाउनलाई हो। यो पनि बुझार गरिराख्नु। छोरीको 7 दिनमा न्वरन गरे नि हुन्छ भनेर नियम राखिदिनु भएको छ। सासूले हाम्रा घरमा आएर बुहारीले छोरी जन्माउने, अब तैँले 8 दिनका दिनदेखि आफै पकाएर खानुपर्छ भनेर 7 दिनमा न्वरन गरिदिएर चोख्याइदिएको, त्यो बुहारीले आफै पकाएर खाओस् भनेर शास्त्रको नियम होइन। यो पनि यहाँहरूले सुन्नुहोला। त्यसैले यहाँ 11 दिनका दिन न्वरन भयो शारदेन्दु। अनि सबै ब्राह्मणहरू आफ्ना बन्धु बान्धवहरू सबै दाजुभाइहरू बोलाएर अयं सुत सुपर्णेन दत्त प्रेम्णा परिप्लुत, यो छोरालाई यो छोरालाई त सुपर्णले र गरुडले दान गरेर गरुडको वरदानबाट प्राप्त भएको भगवानका कृपालु सेवकले दिएका छोरा हुन् भनेर शारदेन्दुरिव प्रोद्यत तेजस्वी सुख सन्निभ। शारदेन्दु चन्द्रमा जस्तै, शरद ऋतुका चन्द्रमा जस्तै उज्यालो वर्ण भएको छ। अनि सुख सन्निभ, सुखदेवजी जस्तै अत्यन्त ज्ञानी छ, बुद्धिमान छ, कृपालु गरुडले दिएकाले। शरद ऋतुको चन्द्रमा जस्तो पवित्र सेतो छ, चम्किलो वर्ण भएको छ, सुखदेवजी जस्तै तेजस्वी भएको छ। अनि मेरो प्यारो यो छोरो पनि सुखदेव भन्ने नामवाला होस् भनेर ती सुदेवले सुखदेवै नाम राख्नुपर्छ मेरा छोराको नि भनेर ब्राह्मणसँग भने नभन्दै सुखदेव नै नाम राखियो। अनि सुखदेवेति नाम्नायं पुत्रोस्तु नाम वल्लभ अवर्धत सुत शीघ्रं शुक्लपक्षैवोडुप पितुर्मनोरथै साकं मातृम आनन्दनन्दन। अवर्धत सुत शीघ्रं, एकदम छोरो जन्मिसकेपछि त बढ्न के बेर लाग्छ र, एउटा बिउ माटोमा छरिदिएपछि भोलिपल्टदेखि टुसो उम्रिन थाल्छ, उसका कामहरू तमाम हुन्छन्। गीतामा लेखिएको छ नि, पश्यन् शीघ्रन प्रसन्न जिघ्रन् गच्छन् स्वपन स्वजन प्रलपन विसृजन गृह्णन् मिसन निमिषन् अपि। आँखाले तपाईँले नचाहँदा नि हेरिदिन्छ, कानले तपाईँले नचाहे पनि सुनिदिन्छ, नाकले तपाईँले नचाहे पनि सुँघिदिन्छ, जिब्राले तपाईँले थाहा नपाए पनि बोलिदिन्छ, स्वाद लिइदिन्छ। अब तपाईँ निकम्मा भएर हिँड्नुहुन्छ हुँदैन, तपाईँ पनि सञ्चालन हुनु पर्यो। जसरी आँखाले तपाईँले नचाहँदा नचाहँदा हेरिदिन्छ, कानले सुनिदिन्छ, आँखाले सुँघ्छ, छालाले छोइदिन्छ, काम गर्छ, स्पर्श स्पर्शको भाव गरिदिन्छ। तपाईँ पूर्ण शरीर भएको मान्छे निकम्मा भएर अल्छी भएर बस्न पाउनुहुन्न, यस्तो छ। यसैले अब यस्तो पवित्र सुखदेव नाम राखिदिए। सुखदेव जस्तैका बाबुका मनोरथको, आमाका इच्छाको पूर्ण गर्नेवाला, आनन्द दिनेवाला छोरो का बढ्दै गरो। छोराछोरी भयो भने हाम्रो आधी उमेर त छोराछोरी हुर्काउँदै बित्छ, दाँत आयो भन्यो। अनि छोराछोरीलाई फेरि हामीले, मैले अस्ति पनि अलिकति कुरा गरेँ, बाबु तिमी कहाँबाट आयो भन्यो भने भगवान्का घरबाट आएँ भन्दैन भनेर सिकाइदिया हुन्छ। आमाका पेटमा 9 महिनासम्म बसिस बाबु, तैँले आमालाई लत्तीले हानिस्, दुनियाँ दुःख भोक प्यास तिर्खा आकुल व्याकुल भएर आमाले झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। सिकाइदिनुहोस् अनि पो थाहा हुन्छ आमाको पेटबाट आएको आमालाई मैले बुढेसकालमा पाल्नुपर्छ, बुवालाई बुढेसकालमा पाल्नुपर्छ। सुतेको बेला उठाउनुहुन्छ अनि रुन्छ, रोएपछि कति रोएको नि एकछिन सुते नि हुन्छ नि, सुते नि हुन्थ्यो नि, फेरि सुते नि हुन्थ्यो भनिदिनुहुन्छ। चार पाउले टेकेर हिँड्दै गर्दाखेरि हिँड्दै गरे हुन्छ, यसरी हिँड भनेर हात समातेर हिँड्न लाउनुहुन्छ। अलिक पछि हिँड्न थालेपछि कति रग रग गरे अनि थचक्क बस्नु नि, थेच्चिन नसकेको गाली गरेछौँ हामी। केटाकेटीदेखि हामीले गल्ती सिकाइदिएका छौँ, गल्ती गरेका छौँ। हिँड्न सिकाइसकेपछि थचक्क बस्न सक्छ र हिँड्छ, हिँड्नुपर्छ, सिकाएको हामीलाई हो। ओहो, त्यसैले केटाकेटीहरू अब त्यो सुखदेव पनि आफ्ना बाबु आमाका घरमा टुकु टुकु हिँड्न लाग्यो। भगवान श्रीरामको त्यस्तै थियो, ठुमुक चलत रामचन्द्र बाजत पैजनिया, ठुमुक चलत रामचन्द्र बाजत पैजनिया, किलकी किलती उठत धाय गिरत भूमि लटपटाय, धाय माय गोद लेत दशरथ के रनिया, ठुमुक चलत रामचन्द्र बाजत पैजनिया। पहिले पहिले कम्मरमा कन्दनी लगाइन्थ्यो, कन्दनीबाट तलतिर एकदम पुरा चाँदीका हारहरू लगाइन्थ्यो, लुगा कपडा हुँदैन थियो, तल पेडो घुँडासम्म लामा बनाएर लगाउने यस्ता झन्झनी गर्ने बज्ने खालका लगाइन्थ्यो। भगवान्लाई त्यस्तै लगाइरहेको थियो। यहाँ सुदेवको कुरा गर्दैछु म, सुदेवको कुरा मात्रै गर्दा त हाम्रा घरतिरका कुरा छोडिन्छन्, त्यसैले मैले हाम्रा घरतिरका कुरा पनि बाटो हिँड्दाखेरि गाडी हिँड्नेतिरबाट हात समातेर हिँडाउने होइन बच्चा, बालबच्चालाई उसलाई थाहा हुँदैन, हात गोडा एक्सिडेन्ट हुन दुर्घटना हुन सक्छ। त्यसैले पनि यहाँ आमा बुवाका हात समातेर यता र उता हिँड्न लाग्यो। सुदेव पनि एकदम चम्किलो, आमा बुवालाई आनन्द दिँदै शुक्ल पक्षका चन्द्रमाको जस्तै छिट्टै छिट्टै बढ्दै गऱ्यो। अवर्धत सुत शीघ्रम शुक्ल पक्षै बोडुपह, शुक्ल पक्षको चन्द्रमा जस्तै हे नारदजी महाराज, सुदेवका घरमा त्यो सुखदेव बढ्दै गयो।
पितुर्मनोरथै साकं मातृमानन्ददायकः, पितालाई पनि आनन्द दिने, मनोरथ पूर्ण गर्ने भयो, आमालाई पनि आनन्द दिने भयो। उपनीय सुतम तात सावित्रीं दत्तवान् मुदाः, उपनीयम सुतम तात सावित्रीं दत्तवान् मुदाः। ठुलो भयो, किनकि गर्भास्तमेस्तमे वापि व्रतबन्धे कृते द्विजौ। अब गर्भदेखि लिएर होस् अथवा जन्मिसकेपछि होस्, ब्राह्मणको छोराको अथवा व्रतबन्ध गर्नेहरूको 8 वर्षमा व्रतबन्ध गर्नुपर्दछ। 8 वर्षको भयो, बाबुले व्रतबन्ध कर्म गरिदिए। अवर्धत उपनीय सुतम तात सावित्री दत्तवान मुदा। सावित्री भनेको गायत्री मन्त्रको दान गरिदिने काम गरे आफ्ना पिताले। गायत्री दिनु बाबुको छ अधिकार, भिक्षा दिनु माईको, यसरी लेखिएको छ। आफ्नै पिताले गायत्री दान गर्नुभयो, सावित्री दान गर्नुभयो। सावित्री दान, त्यो सावित्री भनिँदो रहेछ। गायत्री जप्न चाहिँ हामी गायत्री जप्छौँ, तर सावित्री भनिन्छ। वैदिक संस्कारहरू सम्पूर्ण गरिदिनु भयो छोरालाई। संस्कारम वैदिकम प्राप्य ब्रह्मचर्य व्रते स्थित। 25 वर्षसम्म तिमीले ब्रह्मचर्यको व्रत पालन गर्नुपर्छ हे छोरा भनेर व्रतमा आश्रित गरिदिनु भयो। व्रत बन्द भयो। अब जहाँ पायो त्यही खान पाउँदैनस् बाबु तैँले। अब जनाइ लगाइसकेपछि यो नखाने कुरा खानु हुँदैन, नगर्ने कुरा गर्नु हुँदैन, अहिले तैँले दिउँसो सुत्नु हुँदैन, बिना काममा अर्कालाई गाली गर्नु हुँदैन। दुनियाँ व्रतमा आश्रित गराइदिने काम गर्नुभयो। नियम कानुनहरू बताइदिनु भयो। कसैलाई नसफे न सफे न सुतम निसी के अरे दिवा दिउँसो नसुत्ने, अनि कसैलाई श्राप नदिने, जे पायो त्यही नखाने, जता पायो त्यतै नखाने, गायत्री मन्त्रको जप गर्ने, सन्ध्योपासन गर्ने सारा नियम सिकाइदिनु भयो। तत्तेजसान्वितो साक्षात् सूर्यैव पर। अब वेदाध्ययनमारेवे कुमारो बुद्धिसागर। अब सम्झिँदै यत्रो आनन्द दिने खालको छ। यो कथा सुन्दैखेरि यस्तो यस्तो आनन्दको छ। गुरुको प्यारो कुमारले ब्रह्मचर्यको तेजले युक्त साक्षात् अर्को सूर्य जस्तै तेजिलो देखिन लाग्यो। तत्तेजसान्विते रेजे साक्षात् सूर्यैव पर। त्यो तेजिलो भयो व्रतबन्धले विद्यादान गरिसकेपछि, मन्त्रदान भइसकेपछि वेदाध्ययनम आरभे कुमारो बुद्धिसागर। वेद पढ्न आरम्भ पनि गर्यो, किनकि व्रतबन्ध नगरी वेद पढ्नु हुँदैन। वेद पढ्न आरम्भ गर्यो गुरुको घरमा गएर, अनि गुरुको प्यारो पनि भयो। सद्बुद्ध्या आनन्दयामास स्वगुरुं गुरुवत सलह। गुरुको एकदम प्यारो शिष्य बनेर पढ्न लाग्यो। सारा कुरा सुदेवले पढ्यो। सकृ निगद मात्रेण विद्यां सर्वामुपैवान्। एकचोटि भनिदिँदैखेरि पनि सबै विद्या साराका सारा विद्या आयो मलाई भनेर गुरुजीलाई सुनाउने काम गर्दथ्यो। हे नारदजी महाराज, हे शौनकादि ऋषिहरू, वाल्मीकि रुवाच एकदा देवलो भ्यागत कोटि सूर्य समप्रभ तमालोक सुदेवोऽसौ न नाम दण्डवन्मुदाः पूजयामास विधिवत् अर्घपाद्यादिभिर्मुनिम् आसनं कल्पयामास देवलाय मात्मने। वाल्मीकि भन्नुहुन्छ, एक दिनको कुरा थियो, देवल भन्ने ऋषि आउनुभयो। कोटि सूर्य समप्रभ, हजारौं सूर्यको जस्तो तेजिलो रूप भएका देवल ऋषि आउने काम गर्नुभयो। तमालोक सुदेवोऽसौ न नाम दण्डवन्मुदाः। अनि सुदेवले पनि गौतमीले सहित भएर तिनै देवल नाम गरेका ऋषिलाई दण्डवत प्रणाम गर्ने काम गर्नुभयो। अभ्यागत अथवा पाहुनालाई गर्ने स्वागत पनि गर्नुभयो। पूजायामास विधिवत अर्घ पाद्यादिभिर्मुनिम, पाद्य अर्घ आत्मनि गरेर षोडशोपचारले देवता नै सम्झेर अभ्यागत पाहुनालाई पूजा गर्ने काम गर्नुभयो। आसनं कल्पयामास देवलाय महात्मने। देवल ऋषिलाई आसन दिनुभयो, अत्यन्त उच्च आसन, सुन्दर आसनमा बसाउने काम गर्नुभयो। तत्रोपविष्टो भगवान देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत। अब भगवान देवल देवता जस्तै देखिने कुमारलाई गोडामा आएर सुखदेव पनि आएर देवल ऋषिका चरणमा लम्पसार परेर प्रणाम गर्न लागे। अनि आफूलाई ढोगिरहेको देखेर देवलले भने, देवल भन्नुहुन्छ, देवलो वाच तत्रोपविष्ट भगवान देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत। देवलो वाच भो भो सुदेव धन्योऽसि सन्तुष्टस्ते भगवान हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं परम्। धन्य छ हे सुदेव, तिम्रो घर गृहस्थी धन्य छ। भगवानको प्रसाद स्वरूप छोरो पनि भगवान जस्तै जन्मिएको रहेछ, सुन्दर शरीर भएको रहेछ, यस्तो पाइ नसक्नुको छोरो प्राप्त गर्नुभयो। एतादृश सुत क्वापि कस्याप नअवलोकितः। यस्तो छोरो त अहिलेसम्म कसैले प्राप्त गरेको थिएन महाराज।
विनीतो बुद्धिमान वाग्मी वेदाध्ययन शीलवान। यस्तो यस्तो नम्र स्वभाव भएको, यस्तो बुद्धिमान, यस्तो वाग्मी भनेको एकदम बोल्न सिपालु, वेद अध्ययन गर्नमा सिपालु। यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकम। हे बाबु पुत्र सुखदेव, तिम्रो हात मलाई देखाउ त, म तिम्रो हात हेरेर अरू भनिदिन्छु भनेर देवल ऋषिले भन्नुभयो। सछत्रम चामरयुतम कमलम यवसंयुतम। हातका रेखामा छछत्रम छाताको चिन्ह थियो, चम्मरको चिन्ह थियो, कमलको फुलको चिन्ह थियो, जौका दानाहरू जस्ता चिन्हहरूले एकदम हात जता हेरो त्यतै शोभनीय थियो। कुनै कुरा खुनखोट लगाउने थिएन, एकदम बत्तीसै लक्षण अथवा धेरै सबै लक्षणले युक्त भएको थियो। आजानुलम्बिनौ हस्तौ हस्ती हस्त समौ तव। ओहो, एकदम हात्ती लामो लामो हातमा हेर्दाखेरि त डरलाग्दो देखिरहेको छु, रेखासहित कमल उदेक लाग्दो चिन्ह देखिरहेको छु, हात्तीको सुँड सदृश घुँडासम्म लामा लामा तिम्रा दुईवटा हात देखिरहेको छु। आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे, कानसम्म पुगेका ठुला ठुला लाम्चा लाम्चा आँखाहरू पनि छन् तिम्रा, लामा लामा आँखा, रसिला रसिला दुईवटा आँखा पनि देखिरहेको छु। त्यति मात्रै होइन, आकर्णान्त विशाले च चक्षुषी मधुपिञ्जरे पर वपुर्वर्तुलकं मध्यम वन्यत्रय विभूषितम। त्यति मात्रै होइन हे सुखदेव, तिम्रो शरीर गोलो छ, पेटमा तीनवटा रेखाले युक्त भएको छ। छोरालाई यति भनेर फेरि छोराका अरू गुणहरू पनि सुन्न उत्कण्ठित सुदेव र गौतमीले भने, फेरि के भन्छन् भने, एवं मुक्ता सुतम दृष्ट पुनराहोत सुखम द्विजम। सुदेवलाई अरू पनि सुन्नमा लाग्यो। एउटा बाटामा बसेर यसो हातेरीले केही भनिदियो भने त ठ्याक्कै मिलो भनेर हामी भएको गोजीबाट खुत्रुक्क जति भन्यो त्यति निकालेर दिन्छौँ। या त घरमा आएका देवल ऋषिले भूत भविष्य वर्तमान सारा कुरा हेरेर भन्दै हुनुहुन्छ। अब फेरि सोध्न लागे। अनि सुदेवले फेरि सोध्छन्, अहो सुदेव तनयस तवायम गुणसागर। सुदेवलाई लक्षित गरेर देवलले भन्नुहुन्छ, अहो सुदेव तनयस तवायम गुणसागर। हेर सुदेव, तिम्रो छोरो यो गुणको खानी भएको छ, गुणै गुणले युक्त भएको छ। गूढशत्रु कम्बुकण्ठ स्निग्ध कुञ्चित मूर्धज। गूढशत्रु भनेको शत्रुहरू चाहिँ एकदम लुकेर बस्ने खालका छन्, गुण सम्पन्नले युक्त भएको छ। अब एकदम शत्रुहरू उठ्न सक्दैनन् यसका सामनेमा कोही पनि। अति उत्कण्ठित ब्राह्मणतिर हेरेर तिम्रो छोरो त गुणको सागर छ, अनि यो पुरा मासुले हड्डी पुरिएको अथवा खगाले पुरिएको शरीर छ देखिनेछ। अरू त्यति मात्रै होइन, कम्बुकण्ठ भनेको चाहिँ यो नाइटो चाहिँ एकदम पुरा चिल्लो शङ्ख जस्तो भएको छ, घुङ्रिएका बाल कपाल छन्। कम्बुकण्ठ स्निग्ध कुञ्चित मूर्धज, एकदम घुङ्रिएको कपाल छ, मासतिरतिर खुम्चिएर घुङ्रुङ घुङ्रुङ परेको कपाल छ तपाईँका छोराको। तुङ्ग वक्षा पृथुग्रीवा, चौडा छाती भएको छ, तुङ्ग वक्षा एकदम फराकिलो छाती छ तपाईँका छोराको। पृथुग्रीवा लामो घाँटी भएको छ, घाँटी पनि लामो छ। समकर्णौ विषाङ्गकः, अब दुईवटा त्यो घाँटी पनि एकदम लामो घाँटी भएको छ, दुवैवटा कान बराबर भएका छन्। समकर्णौ दुईटै कान बराबर छन्। विषाङ्गकः गोरुको जस्तो गर्दन, विषाङ्ग कह भनेको गोरुको जस्तो गर्दन भएको छ, एकदम पोटिलो खिरिलो खालको। सर्वलक्षण सम्पन्न पुत्र भाग्य निधि महान, सबै लक्षणले युक्त भएको अत्यन्त भाग्यशाली तपाईँको छोरो छ। एक एव महान दोषो येन सर्वं वृषादिशेत। सबै कुरो छ नि महाराज हेर्नुहोस्, तर के गर्नु, एउटै कुराले सबै कुरा काटिदिने काम गर्यो। के छ? निरायुष कुमारस्य इत्युक्ता मौलिमा धुन्वन् विनिश्वस्यान् ब्रवीन् मुनि पूर्वमायु परीक्षेत पश्चान् लक्षणमादिशेत। तर के भन्छन् भने एउटै एक एव महान दोषो येन सर्वं वृथादिशेत।
एउटै दोषले गरिकन यस्तो लक्षणले युक्त भएको तपाईँको छोराको सारा कुरा बेकार गरिदिने काम भयो महाराज। के छ त त्यस्तो भनेर सुदेवले सोधे। सुदेव तनयोयम ते द्वादशे हायने जले। हे सुदेवजी, तिम्रो छोरो यो 12 वर्ष पुगिसकेपछि जलमा डुबेर मर्नेछ। भक्तवत्सल भगवानको जय। मृत्युमेष्यति निरायुष कुमारस्य पूर्वमायु परीक्षेत। अब पूर्वमायु परीक्षेत पश्चात लक्षण महादिशेत। पहिले नै आयु हेरेर लक्षण बताइदिएको भए त हुन्थ्यो, तर पहिले सबै लक्षण बताइसकेपछि आयु बताइदिँदा हेरेको अर्थ रहन सकेन। यहाँ यो ऋषिले हेरेको पनि गलत हुन गयो। यो हेरेको लक्षणको के प्रयोजन भयो र? सुदेव तनयम ते द्वादशै आयने जले मृत्युमेष्यति तस्मात् तं शोकं मा कुरु मानसे। 12 वर्षमा जलमा डुबेर मरेछ, त्यसैले तपाईँहरूले शोक नगर्नुहोला, यसरी भनिदिनु हो ऋषिले, देवल भन्ने ऋषिले। अवश्यम अवश्यम्भाविनो भाव भवन्त्येव न संशय तत्र प्रतिविनिर्धा नास्ति मुमूर्षोरिव भैषजम्। अब यहाँ हुने कुरा अवश्य भएर जान्छ, हुने हार अवश्य हुन्छ प्रभुजी, टर्दैन कस्तै गरे। हुने कुरा अवश्य भएर जान्छ। देवल भन्दै हुनुहुन्छ, हे महाराज सुदेव, अब तिमीले जातस्यै ध्रुवो मृत्युरु ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। यहाँ चाहिँ तपाईँले कुरा बुझ्नुपर्छ। जन्मनेको मृत्यु हुन्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि शोक गर्नु अयोग्य छ। शोक नगरिकन 12 वर्षसम्म तपाईँहरूले यसका आनन्द, यो छोरोले दिने सबै आनन्दका सागरहरू तिमीले सकिसक्नु पर्नेछ। 12 वर्ष पछाडि तपाईँको छोरो पानीमा डुबेर मर्दछ भनिदिनु भयो। शोक गर्नु भनेको मर्न लागेकालाई दबाई गर्नु जस्तै हो। मर्न लागेको मानिसलाई दबाई गर्नु जसरी निरर्थक हुन्छ त्यस्तै हो महाराज देवलले यसो भन्नुभयो। फेरि वाल्मीकि भन्नुहुन्छ, वाल्मीकि रुवाच इतो दीर्घगतो ब्रह्मा लोकम देवलको मुनि सुदेव स गौतम्य पपात धरणी तले। कतिपटक जमिनमा पछारिनु पर्यो सुदेव फेरि पनि गौतमीका साथमा यसरी यसरी ऋषि गइसकेपछि एकदम काटेको रुख पछाडि जस्तो डङ्ग्रङ्ग भुइँमा देवल मुनि गइसकेपछि सुदेव पनि डङ्ग्रङ्ग भुइँमा पछारिए, गौतमी पनि पछारिने काम भयो। बिललाप चिरम भूमौ देवलोक्तम वच स्मरन्। देवलको कुरा सुनेर, देवल ऋषिको कुरा सुनेर एकदम खिन्न मन भएका दुवैजना डङ्ग्रङ्ग पछारिए। अथ सा गौतमी पुत्रम स्वङ्कमारोप्य धैर्यतः। गौतमी तिम्री पत्नी गौतमीले त्यो सुखदेवलाई आफ्ना काखमा ल्याएर धैर्यपूर्वक काखमा राखेर माया गरिन्, सुमसुम्याउने काम गरिन्। धैर्यता धैर्यले चुचुम्ब वदनम प्रेमणा पश्चात पतिमुवाच। एकदम प्रेमले आकुल व्याकुल भएर बालकको माथि तालुमा सुँघ्ने काम गरिन्, गालामा मुहाई खाने काम गरिन्। बार बार सबै अङ्गमा आफ्ना पुत्रलाई माया गर्दै मुखले चुम्बन गर्ने काम गरिन्। गौतम युवाच अनि भन्न लागिन्। गौतम युवाच आफ्ना पतिलाई भन्छन्, द्विजराज न कर्तव्य भीतिर्भाव्येषु वस्तुषु न भाव्यं भविता कुत्र भाव्यमेव भविष्यति। आफ्ना श्रीमानलाई भन्न लागिन्, हे स्वामी, हे द्विजराज, नभई नहुने कुरा भएरै छोड्छ, यसमा हामीले शोक गर्नुको अर्थ छैन, डराउनु पर्ने पनि पर्दैन, किनकि मानिसहरूको 7 दिनमै मृत्यु हुन्छ, किनकि 7 बारहरू छन्, 7 बार भन्दा अरू छैनन्, त्यसैले 7 दिनमा मर्ने चोला हो यो, सबैको त्यस्तै हुन्छ। हे प्रभु, गर्भैमा कति जन्मिँदा कति मरे, कोही बालकैमा मरे, कोही त 10 20 25 कति 40 भित्रै मरे। डर लाग्दा यमराजका दूतहरू दारा निकालिएका, यस्ता देखि त बाँच्ने जगतमा को छन् र जन्मिएका। यस्तै सम्झाउन लागिन् अनि भन्न लागिन्। गौतमीले यसरी भन्छन्, यो सबै कुरा दुःख, यो सारा शङ्का छोडिदिनुहोस्। जो नहुने कुरा छ त्यो कहाँबाट हुन्छ र? नहुने कुरा हुनै सक्दैन, आकाश खस्छ भन्नु भने खस्दैन। अनि हुने कुरा नै त हुने हो नि हे महाराज। के नल राम युधिष्ठिर जस्ताले पनि दुःख पाएनन् र भन्छन्। किम नुनो दुःखमापन्न नल राम युधिष्ठिर। नल राजाले कति दुःख पाए, भगवान श्रीरामले कति दुःख पाउनुभयो, युधिष्ठिर महाराजले कति दुःख पाउने काम गर्नुभयो, के दुःख पाएका छैनन् र पहिलेकाले कति दुःख पाए। बन्धनम बलिराजोपि प्राप्तवान यादव क्षयम। पढेकी पण्डितनी बराबर के रहेछन् गौतमले, के भन्छन्? बन्धनम बलिराजोपि, बलिराजा त्यत्र देवतालाई स्वर्गमा थरथर कमाउने थिए, बलिराजालाई पनि भगवानले बन्धनमा पाइदिने काम गर्नुभयो। त्यस्तो बलिराजापि प्राप्तवान यादव क्षयम। भगवानका 33 कोटी यादव कुलहरू भगवान कृष्णका त्यत्र ज्वलन्त 33 कोटी यादव कुलहरू भस्मीभूत भएर समाप्त भएर गए। हिरण्याक्ष वदम घोरो वृत्रोपि निधनं गतः। हे महाराज सुन्नुहोस्, हिरण्याक्ष राक्षस, हिरण्यकशिपु हिरण्य राक्षस पनि मर्यो, अनि वृत्रासुर पनि मर्यो, अरू थुप्रै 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 थुप्रैको यो संसारबाट निधनम गत मृत्यु भइसकेको छ। कार्तवीर्य शिरच्छेदम रावणोपि तथाप्तवान। त्यति मात्रै होइन, हिरण्याक्षले घोर मृत्यु पाएर वृत्तासुर जस्तो मारियो, कार्तवीर्यको शिर काटियो, रावणको 10वटा शिर समाप्त भयो, दुर्दशा भयो। हे मुनि, रघुनाथले अब विरहे रघुनाथोपि जानक्या प्राप्तवान मुने। विरहले आकुल व्याकुल हुँदै झोर जङ्गलमा दुःख कष्ट खप्दै खप्दै दुनियाँको पीर बाधा हटाउँदै हटाउँदै भगवान श्रीरामले पनि बल्ल बल्ल 14 वर्ष जङ्गलमा बिताएर जानकीलाई लङ्काबाट फिर्ता गरेर ल्याउने काम गर्नुभयो। कति विरह व्यथा प्राप्त गर्नुभयो। एवं ये भाविनो भाव भवन्येव मुनीश्वर। यस्तै यस्तै यस्ता यस्ता थुप्रै थुप्रै अवश्य हुने कुरा हुन्छन्। हे महाराज, परीक्षितले पनि श्राप पाएर 7 दिनमा सर्पले डसेर मृत्यु प्राप्त गर्नु पर्यो। परीक्षित विराजर्षिर ब्राह्मणान् मृत्युमाप्तवान्। पुराण भनेर पनि वेद वेदाङ्ग भनेर पनि सारा ऋषि महर्षिहरू देवताहरू तत्र ययौ षोडश वार्षिकस्तदा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा। केही थुप्रै भक्तिहरू आए, ज्ञान वैराग्य आए। परीक्षित बसेका ठाउँमा परीक्षितलाई चारैतिरबाट सर्पले नडस्ने गरी बाचा बन्धन गरियो, बारबेर गरियो, तर पनि आएर सर्पले डसेर परीक्षितको मृत्यु भयो। अब हाम्रो पनि त्यस्तै कर्म रहेछ, के गर्ने त? सम्झाउन लागिन् गौतमीले सुदेवलाई। एवं यो भाविनो भाव भवान् एवं मुनीश्वर, हुने कुरा अवश्य हुन्छ भनेर सारा ऋषि महर्षिहरूले भनेका छन्। अतः उत्तिष्ठ नाथ हरिं भज सनातनम। हे द्विजश्रेष्ठ, हे स्वामी, हे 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 मेरा प्राणवल्लभ, उठ्नुहोस्। उठेपछि अब के चाहिँ शाश्वत छ भने हरि शरणम प्रभु, हरि शरणम, हरि शरणम, हरि हरि शरणम, हरि शरणम, हरि हरि शरणम, हरि शरणम, हरि हरि शरणम। हरि भगवानको शरणमा जाने काम गर्नुपर्दछ, हरिको शरणमा पर्नुपर्दछ। उहाँले नै जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ। शरणम सर्वजीवानाम निर्वाण पददायकम। सम्पूर्ण यो संसारका प्राणीहरूलाई निर्वाण पद प्राप्त गर्ने, गोलोक वैकुण्ठ प्रदान गरिदिने हरि भगवान नै हुनुहुन्छ। श्वेतज, उद्दीप, उइज, अन्धज, जरायुज चार प्रकारको सृष्टिका जति पनि जीव छन् साराका सारालाई मुक्ति दिने भगवान नै हुनुहुन्छ। उठेर उहाँकै भजन गरौँ। यो बालकलाई काखमा राखेर गौतमीले यसो भनिसकेपछि वाल्मीकि मुनि भन्नुहुन्छ फेरि, यति निज वनिता वचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हरिचरणाम्बुजं निधाय झटिति जौ सुख सुचमात्मा मजात भवित्रीम्। वाल्मीकि मुनि भन्नुहुन्छ, आफ्नी पत्नीको यस्तो प्रिय लाग्दो वचन सुनेर सुदेव शर्मा पहिले जस्तै हतार हतार आँखाबाट आँसु पुस्ने काम गरे, बाटिएका परेलालाई धोई पखाली गर्ने काम गरे, स्वस्थ भए। हृदयमा हरि भगवानको चरणारविन्दलाई ध्यान गर्दै गर्दै राखेर छोराबाट पछि हुने शोक तुरुन्तै त्यागिदिने काम गर्नुभयो। सुदेवले पनि त्यागिदिने काम गर्नुभयो। यो वैभव सम्पत्ति धन सम्पत्तिले त दुःख प्रदान गरिदिन्छ, यस्ता त्यसैले भगवानको भजन गर्नुपर्छ भनेर भगवानको भजन गर्न। मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल। यसरी दुवै पति पत्नी भगवानको भजन गर्न लागे छोरालाई काखमा राखेर। श्री प्रिय नारदीय पुराणे पुरुषोत्तम मासमहात्म्ये श्रीनारायण नारद संवादे दृढदण्डोपाख्याने सुदेव प्रतिबोधो नाम षोडश। यसरी भगवान नारायणले वैकुण्ठमा नारदजीलाई सुनाउनु भएको कथाको प्रसङ्ग, सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि मुनिहरूलाई सुनाउनु भएको कथा प्रसङ्ग, वाल्मीकि मुनिले दृढ धन्वालाई आफ्नो पूर्व जन्ममा भएका घटनाको सुनाइएको कथा प्रसङ्गलाई यहाँहरूलाई यो अनुहार पुस्तिकाको सानो झ्यालबाट मैले पनि तपाईहरूलाई प्रत्यक्ष श्रोता मानेर मैले पनि यो 16औं अध्यायको कथा यथामति यहाँ कुनै हाम्रा सामाजिक दृष्टान्तहरूलाई जोडेर पनि यहाँहरू सम्मुख मैले यो कथा श्रवण गर्ने सुयोग्य मौका पाएँ। यहाँहरूलाई धन्यवाद भन्दै उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः अस्तु।